हेलो नमस्ते सबैजनालाई। आजको यस भिडियोमा चाहिँ म कुरा गर्नेवाला छु तपाईले बनाएको डकर अथवा HTML code भनौँ या कुनै पनि कोड लेख्नु भएको छ भने चाहिँ त्यो कोडलाई चाहिँ कसरी तपाईहरुले चाहिँ डकरमा डिप्लोय गर्नुहुन्छ, कसरी चाहिँ के गर्ने हो, कस्तो हो त प्रोसेस भनेर चाहिँ तपाईहरुलाई म सिम्पल HTML भिडियोलाई चाहिँ डिप्लोय गरेर चाहिँ देखाउनेवाला छु। सो त्यो देखाउनु भन्दा पहिले तपाईहरुलाई चाहिँ बुझ्नुपर्ने हुन्छ डकर के हो, डकर इमेज भनेको के हो र डकर कन्टेनर भनेको के हो एक्चुअलमा। सो सबैभन्दा पहिले कुरा गरौँ तपाईले बनाएको डकर फाइल के हो। तपाईले बनाएको डकर फाइल भनेको चाहिँ तपाईले कुनै पनि कोड लेख्दै हुनुहुन्छ, मानौ मैले HTML मा कुनै एउटा साइटको HTML simple HTML heading राखेर चाहिँ कपी गरेको कोड हो। यो तपाईले कोड कपी गरौँ या तपाईले बनाउनु भएको कुनै एउटा बनाउनु भएको सफ्टवेयरको कोड हो भनेपछि तपाईहरुले लेखेको कोड, यो जुन कोड हो यसलाई चाहिँ हामीले डकर फाइल भनेर चिन्न सक्छौँ। डकर फाइल भइसकेपछि तपाईहरुले फाइल बनाउनुहुन्छ, त्यो फाइल बनाइसकेपछि चाहिँ तपाईहरुले त्यो फाइललाई चाहिँ कुनै पनि डकरमा चाहिँ पुस गर्नु पर्यो अथवा डकर हबमा चाहिँ इमेज बनाएर चाहिँ पब्लिकली अथवा प्राइभेटली तपाईहरुले चाहिँ डिप्लोय गर्नु पर्यो भने चाहिँ त्यसको लागि चाहिँ तपाईहरुले एउटा नाम अथवा एउटा डकरमा चाहिँ आफ्नो नाम अथवा आफ्नो इमेजको नाम चाहिँ के हो भनेर चाहिँ चिन्न अथवा एउटा युनिटमा चाहिँ तपाईहरुले आफूले लेखेको कोडलाई चाहिँ एउटा युनिटमा चाहिँ डिप्लोय गर्नका लागि चाहिँ एउटा इमेज बनाइन्छ, त्यो कुरालाई भनिन्छ डकर इमेज। अब त्यस्तै कुरा गर्ने हो भने चाहिँ त्यो डकर इमेज तपाईले बनाइसकेको फाइल अथवा तपाईले लेखिसकेको कोडलाई चाहिँ बिल्ड गरेर चाहिँ डकर इमेजमा हालिन्छ। डकर इमेजमा हालिसकेपछि चाहिँ अब डकर कन्टेनर भनेको के हो? डकर कन्टेनर भनेको चाहिँ सिम्पली भाषामा बुझ्ने हो भने चाहिँ तपाईले लेखिसकेको कोड अथवा बनाइसकेको इमेजलाई चाहिँ त्यो कन्टेनरमा राखिन्छ, जुन कन्टेनरमा चाहिँ तपाईहरुले कुनै पनि भर्जन कन्ट्रोल सिस्टम इररहरू अथवा सिस्टमको टुल्सहरू, लाइब्रेरीहरू चाहिँ नभएर चाहिँ तपाईले यो पिसीमा मानौ कुनै एउटा यो पिसीमा चाहिँ तपाईहरुले चाहिँ भर्जन 1.2 को चाहिँ पाइथन रन गर्दै हुनुहुन्छ भने चाहिँ यो सिस्टममा चाहिँ भर्जन 1.2 को कोड रन गर्दै हुनुहुन्छ भने यो पनि एज अ पिसी हो भने चाहिँ यसमा चाहिँ 1.2 नचल्न सक्छ। त्यो भनेको चाहिँ तपाईहरुको भर्जन कन्ट्रोलको सिस्टम आउन सक्छ, तपाईले लोड गरेको फाइलमा चाहिँ भर्जन नमिल्न सक्छ अथवा तपाईले लोड गरेको फाइलमा चाहिँ कुनै पनि लाइब्रेरी नहुन सक्छ जुन तपाईले डिप्लोय गरेको कोड छ। सो त्यो कोड रन हुनका लागि चाहिँ तपाईहरुले सबै कुरा एभ्रिथिङ चाहिँ यो कन्टेनरभित्र चाहिँ डिप्लोय गर्नु भने चाहिँ त्यसलाई भनिन्छ डकर कन्टेनर। डकर कन्टेनर भयो भने चाहिँ हामीलाई चाहिँ कुनै खालको भर्जन सिस्टममा आउने भर्जन कन्ट्रोल इररहरूदेखि लिएर लाइब्रेरिजहरूको झन्झट लिनै पर्दैन। हामीले यो कन्टेनर पायौँ भन्ने बित्तिकै सबै कुराहरू चाहिँ यही कन्टेनरभित्र हुन्छ, ताकि हामीले अरूबाट पाएको कोड अथवा अरूले डिप्लोय गरेको कोडहरू चाहिँ रन गर्नलाई चाहिँ इजिली हुन्छ। सो let's talk about अब कसरी चाहिँ हामीले सिम्पल कोडलाई चाहिँ डकरमा चाहिँ डिप्लोय गर्न सकिन्छ भनेर चाहिँ। सो हामीले चाहिँ यहाँनिर हेर्नु पर्दाखेरि मैले भिएस कोड खोलेँ। भिएस कोड खोलिसकेपछि चाहिँ मैले एउटा सिम्पल HTML file बनाएको छु। HTML फाइललाई नि मैले अहिले डिलिट गरिदिएँ। डिलिट गरिदिइसकेपछि चाहिँ अब कुरा गरौँ तपाईँलाई चाहिँ अब सिम्पल तपाईँले HTML फाइललाई चाहिँ डिप्लोय गर्दै हुनुहुन्छ भने चाहिँ मैले चाहिँ अहिले अलिकति छिटो गर्नको लागि, छिटो देखाउनका लागि चाहिँ मैले W3 स्कुलमा गएर चाहिँ एउटा HTML को कोड तानेँ। सबै कोड तानिसकेपछि चाहिँ कपी गरेँ। कपी गरेर चाहिँ मैले भिएस कोडमा चाहिँ एउटा यहाँनिर तपाईँहरूलाई देख्न सक्नुहुन्छ नयाँ फाइल बनाएँ, जसको नाम हो index.html भनेर चाहिँ एउटा फाइल बनाएँ। फाइल बनाइसकेपछि चाहिँ मैले कपी गरेको कोडलाई चाहिँ मैले यहाँ पेस्ट गर्छु। अब पेस्ट गरिसकेपछि चाहिँ तपाईँहरूलाई यो डकर फाइल पनि एकछिनका लागि छैन मानौँ है, डिलिट गरौँ। डिलिट गरिसकेपछि तपाईँहरूले लेख्नु भएको कोड हो यो। यो कोड लेखिसकेपछि तपाईँहरूले चाहिँ डकरमा चाहिँ डिप्लोय गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ एउटा डकर कुन कहाँ चाहिँ इमेज बनाउने त, डकर हब भन्ने चिज हुन्छ। डकर हब भनेको चाहिँ कुनै पनि तपाईँहरूले बनाएको इमेजहरूलाई चाहिँ लोड गरेर चाहिँ पब्लिकली एभाइलेबल होस् भन्नु चाहनुहुन्छ या प्राइभेट जस्तो राख्नुहुन्छ, त्यो कुरालाई चाहिँ सबैले देख्न सकुन् भनेर चाहिँ डिप्लोय गर्ने एउटा इमेज बेस बनिसकेको हुन्छ, त्यो कुरालाई भन्छ डकर हब। यहाँनिर तपाईँहरूलाई कुरा गर्ने हो भने चाहिँ डकर हब भन्यो भने चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ। डकर हबको कन्टेनर चाहिँ यहाँ इमेजको कन्टेनरहरू चाहिँ अलरेडी देखिसक्नुहुन्छ। यहाँ हामीले अहिले यो भिडियोमा चाहिँ युज गर्नेवाला छौँ अल्पाइनवाला इमेज। अल्पाइन चाहिँ मस्ट पुल्ड इमेज भनेर चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। Now let's move into the Docker file. So हामीले चाहिँ अब चाहिँ तपाईँहरूलाई चाहिँ डकर इमेज पुस गर्नका लागि चाहिँ तपाईँहरूले चाहिँ सुरुमा एउटा डकर फाइल बनाउनु पर्ने। डकर फाइल बनाइसकेपछि चाहिँ इन्टर गर्नु होला। अनि डकर फाइल बनिसकेपछि तपाईँहरूले चाहिँ अब कहाँ चाहिँ बनाउनु त, डकर फाइल त बनाउनु हो, तर कुन इमेज कुन कन्टेनरमा चाहिँ बनाउनु, कुन इमेजको बेसमा चाहिँ कन्टेनर बनाउने तपाईँहरूले बनाउने भनेर चाहिँ एउटा कहाँदेखि तान्ने भनेर चाहिँ तपाईँहरूले एउटा यहाँनिर चाहिँ पाथ दिनुपर्ने हुन्छ। सो त्यो पाथ दिनका लागि चाहिँ सुरुमा फ्रम, अब कहाँदेखि तान्नुहुन्छ तपाईँहरू, NGINX म तपाईँहरूलाई यो बुझाउनेवाला छु, NGINX ALPIN alpine है। यो भनेको चाहिँ तपाईँहरूलाई यहाँ मैले देखाएअनुसार डकर हबमा जाने, डकर हबमा गइसकेपछि अल्पाइन भनेको चाहिँ तपाईँहरूले चाहिँ कुनै पनि एन्जिनएक्स अथवा पोस्टग्रेस न्यू यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। माइएसक्युएलहरूसँग रिलेटेड हो भने यस्तैको इमेजभित्र गयो भने चाहिँ तपाईँहरूले जुनसुकै भर्जन अथवा लेटेस्ट भर्जनमा चाहिँ तपाईँहरूले डिप्लोय गर्न सक्नुहुन्छ। सो त्यो डिप्लोय गर्नका लागि चाहिँ त मैले चाहिँ अहिलेका लागि चाहिँ एन्जिनएक्स अल्पाइन भन्ने इमेज बेसमा चाहिँ गएँ। त्यस पछाडि अब यो इमेज चाहिँ कहाँ लगेर कपी गर्ने अथवा यो यसको पाथ चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ कपी भनेर copy dot space slash user slash share slash NGINX भन्ने हामीले इमेज बेस बनाइरहेको छ भने HTML भन्ने चाहिँ एउटा फोल्डर हामीले लेखेको कोड त HTML हो, त्यो कोडलाई डिप्लोय गर्नका लागि चाहिँ तपाईँहरूले HTML भन्ने फाइल अथवा पाथ दिनुपर्ने हुन्छ HTML को कोड रन गर्नका लागि। सो तपाईँहरूले यति गरिसकेपछि चाहिँ अबको नेक्स्ट स्टेप भनेको चाहिँ तपाईँहरूले यहाँ कोड लेखिसक्नु भएको छ HTML code. So अब डकर फाइल पनि बनिसक्यो भन्ने बित्तिकै अब तपाईँहरू जानुपर्ने हुन्छ। तपाईँहरूले सुरुमा चाहिँ कुनै पनि यो CMD अथवा तपाईँहरूको डकरलाई चाहिँ र इमेजहरू बनाउन अथवा कन्टेनरहरू बनाउनुभन्दा अगाडि चाहिँ तपाईँहरूले एउटा यो डकर चाहिँ खोल्नुपर्ने हुन्छ। डकर खोलिसकेपछि चाहिँ तपाईँहरूले बनाएको अथवा डिप्लोय गरेको कुराहरू चाहिँ लोकल्ली हामीले देख्न सक्छौँ। यहाँ मैले अगाडि काम गरेको अथवा बनाएको डकरहरू चाहिँ डकर इमेज अथवा डकर कन्टेनरहरू चाहिँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ नयाँ डकर वेब सर्भर भनेर। अब now let's move into the new image बनाउने प्रोसेसमा है त। अब तपाईँहरूले यसमा HTML कोडहरू लेखिसकेपछि डकर फाइलमा नि तपाईँहरूले पाथ दिइसकेपछि चाहिँ यसलाई चाहिँ एकचोटि सेभ गरिदिनु होला। कन्ट्रोल एस सेभ भयो। अब सेभ भइसकेपछि चाहिँ तपाईँहरूले चाहिँ अब यो कन्टेनर अथवा इमेज बनाउनका लागि चाहिँ सबैभन्दा सुरुमा चाहिँ तपाईँले आफ्नो इमेजको नाम दिनुपर्ने हुन्छ। सो सुरुमा डकर बिल्ड -t अनि त्यस पछाडि तपाईँले नयाँ बनाउन खोज्नु भएको इमेज, नयाँ इमेज है त, हामीले दियौँ नयाँ इमेज। अनि स्पेस डट भनेको चाहिँ यही रिसेन्ट अहिले हामीले जुनमा काम गरेको, जुन फोल्डर पाथमा काम गरेको त्यही पाथमा बना भनेर चाहिँ भनेको। आफ्टर that enter है त। इन्टर गरिसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ यो इमेजको प्रोसेस भयो। सो इमेज बन्यो बनेन भनेर चाहिँ चेक गर्नका लागि डकर IMAGS image गर्यो भने चाहिँ तपाईँहरूले अहिले बनाएको इमेज चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। नयाँ इमेज भनेर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। नयाँ इमेज 5 सेकेन्ड अगाडि बनिसकेको छ हो। अनि त्यसको इमेज आइडी पनि डकरले नै आफै जेनेरेट गरिदिन्छ। हरेक इमेज, हरेक तपाईँले बनाउनु भएको नयाँ इमेजको आइडी चाहिँ डिफ्रेन्ट हुन्छ। सो आफ्टर that अब इमेज बनिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ इमेज पनि बन्यो भनेर फिक्स भइसकेपछि चाहिँ हामीले चाहिँ अब नयाँ कन्टेनर बनाउनु पर्ने हुन्छ। जुन कुरामा चाहिँ हामीले चाहिँ अघि भनिसकेको छ भर्जन कन्ट्रोल लाइब्रेरिजहरूदेखि लिएर हरेक कुरालाई चाहिँ कन्टेनराइज गरेर चाहिँ एउटै कन्टेनरमा चाहिँ सबै कुरा एभाइलेबल होस्, सजिलो होस् चलाउनलाई, केही झन्झट नहोस् भनेर चाहिँ बनाउनका लागि चाहिँ हामीले कन्टेनर बनाउँछ। सो कन्टेनर बनाउनका लागि डकर रन -d -p अनि त्यस पछाडि चाहिँ -p भनेको चाहिँ तपाईँहरूले चाहिँ डिफल्टमा चाहिँ यहाँनिर डकर रन -d अनि पोर्ट p भनेको चाहिँ अब तपाईँहरूले लोकल्ली त्यो कुरालाई चाहिँ ओपन गर्नका लागि चाहिँ कुन पोर्ट दिन सक्नुहुन्छ, के पोर्ट दिने भनेर चाहिँ गर्ने। अब तपाईँहरूलाई मैले 90 दिन मन लाग्यो भने 90 दिएँ, तर 80मा खोल भन्यो भने एचटिटिपीमा चाहिँ खोल, हामीले लोकल होस्ट .90 गऱ्यो भने चाहिँ यो पोर्ट चाहिँ एचटिटिपी अपाचे सर्भिसमा चाहिँ रन हुन्छ भनेर चाहिँ हामीले यो दिन खोजेको। अब त्यस पछाडि चाहिँ तपाईँहरूले बनाउनु भएको अगाडि इमेज, नयाँ इमेज भनेर बनाउनु भएको छ, त्यो नयाँ इमेजलाई चाहिँ यहाँनिर कन्टेनरको नाम पनि त्यो हुनु पर्यो। नयाँ इमेज, नयाँ आइएमएजी इमेज गर्यो, त्यस पछाडि स्पेस, अब इन्टर गरौँ है त। नयाँ इमेज बन्यो फाइनल्ली। अब नयाँ इमेज बन्यो भनेर नयाँ कन्टेनर बन्यो, नयाँ कन्टेनर बन्यो बनेन भनेर चाहिँ डकर कन्टेनर बन्यो भनेर हेर्नका लागि चाहिँ डकर पिएस गऱ्यो भने पनि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ नयाँ इमेजको कन्टेनर, यहाँ कन्टेनर आइडी दियो अनि त्यो उसको इमेजको नाम चाहिँ नयाँ इमेज छ रहेछ, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। सो अब हामीले फाइनल्ली चेक गरौँ है त, हामीले बनाएको डिप्लोय गरेको कोड एचटिएमएल कोड चाहिँ फाइनली लोकल होस्टमा चाहिँ रन हुन्छ हुँदैन भनेर चाहिँ चेक गर्नका लागि चाहिँ हामी चाहिँ नर्मली क्रोममा गयो अनि यस पछाडि मैले अगाडि यो कोड रन गरेको थिएँ। अब लोकल होस्ट, अब यहाँनिर मैले कति दिएको छु, 90 दिएको छु। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ लोकल होस्ट मैले चाहिँ पोर्ट 90 दिएको छु। 90 दिएँ भनेको मतलब चाहिँ तपाईँहरूले चाहिँ अब त्यो 90 पोर्टमा चाहिँ तपाईँहरूले ओपन गर्नुभयो भने लोकल होस्टलाई चाहिँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ लेखेको कोड, यहाँनिर जे लेखेको छ the document object h1, the return method, सबै कुराहरू चाहिँ यहाँ एभाइलेबल, जे जे कोड लेख्नु भएको छ त्यो कुरा चाहिँ डिप्लोय भयो। अनि तपाईँहरूले चाहिँ लोकल होस्टबाटै तपाईँहरूले आफ्नो लोकल होस्टमा चाहिँ खोल्न सक्नुहुन्छ। सो अब तपाईँहरूले मेन कुरा भनेको चाहिँ यो तपाईँहरूले त डिप्लोय त गर्नुभयो, अब अरूले युज गर्नु पर्यो भने चाहिँ डकरमा चाहिँ तपाईँहरूले इमेज बनाएर पब्लिक गर्नुपर्ने हुन्छ। त्यो पब्लिक गरिसकेपछि तपाईँहरूले बनाएको यो कुरा अथवा तपाईँहरूले मानौँ यो सफ्टवेयर बनाउनु भएको छ र डिप्लोय गर्नुभएको छ, यो कुरा चाहिँ अरूको लोकल होस्टमा गयो भने नि रन गर्दाखेरि चाहिँ केही प्रब्लम बिना इजिली रन हुनसक्छ। सो हामीले चाहिँ यसरी चाहिँ डकर कन्टेनरहरू चाहिँ बनाएर चाहिँ हामीले डिप्लोय गर्न सकिन्छ।